नमस्ते नमस्ते सबैलाई। यो हाम्रो मुला काठमाडौँको मेयर बालेनले पनि के सिकायो के सिकायो क्या, विदेशी सरकारलाई समेत, विदेशको मेयरलाई समेत के सिकाइदिन्छ। यो अहिले म हिँडेको फुटपाथ देखिन्छ नि, पहिला सानो थियो क्या, 5-7 वर्ष पहिला सानो थियो, अहिले ठुलो बनायो। यो रोड ठुलो थियो, सानो बनाएको थियो त्यतिखेर। अब त्यसबाट नि नपुगेर बालेनको त्यो न्यु रोडको नयाँ प्रोजेक्ट देखेछ है। अब म यहाँ बाटो देखाउँछु। अहिले गाडी होइन, मेरो मोटरसाइकल छिराउने पनि गाह्रो हुने खालको बाटो बनाउनु लाग्छ। फुटपाथ यत्रो ठुलो ठुलो छ, अनि गाडी हिँड्ने बाटो चाहिँ यत्रो सानो सानो छ। लौ न, यो म बस्ने नटिङममा, युकेको नटिङममा त्यो न्यु रोडका ती आन्दोलनकारीहरूलाई यहाँ पनि पठाइदिनु पऱ्यो। यहाँ बिजोग बनाएर रोड सानो बनाएर गाडी नै चलाउन नमिल्ने, हिँड्न चाहिँ नाचेर हिँड्ने हुने बनाउनु लाग्छ। त्यो न्यु रोडका आन्दोलनकारीहरूलाई मलाई यहाँ एकचोटि पठाइदिनु त युकेमा, म तिनीहरूलाई फुलमाला लगाएर यहाँ स्वागत गराएर यहाँ विरोधमा राखिदिन्थेँ क्या। हेर म त्यो एकचोटि रोड के गर्दैछ मुला यो बालेनको यो युकेको मेयरले। अब यो चाहिँ यहाँको रोड हो क्या, चट्ट रोड होइन, त्यो उहाँ त्यो घाँसदेखि यहाँसम्म रोड थियो। अब चाहिँ त्यो यो खाल्टो खनेकोबाट उता अलिकति लाइन मात्रै रोड हुन्छ अरे। यो सबै फुटपाथ, त्योबाट यहाँ सबै फुटपाथ। किन बौलाएको यो? लौ न, त्यो न्यु रोडका आन्दोलनकारीहरूलाई यहाँ पनि पठाउनु पऱ्यो। मलाई साह्रै गाह्रो भयो, यहाँ त मेरो मोटरसाइकल मात्रै छिर्छ यार, गाडी छिर्न पनि गाह्रो हुन्छ। त्यही भएर त भन्छ नि यार, पढे लेख्नुपर्छ अलिकति दिमाग। हाम्रो मेयर इन्जिनियर हो, पढे लेखेको छ, उसलाई भिजन छ क्या, भिजन थाहा छ क्या, कहाँ गर्दा के गर्दा हुन्छ भन्ने कुरो। हेर त, यो रोड अब यत्रो भयो, यो रोड पहिला यहाँसम्म थियो, यहाँसम्म। अब त्यहाँबाट यहाँ फुटपाथ हुन्छ, अनि यो फुटपाथ त पहिलाको छँदैछ। ल हेर जिन्दगी, रोड यत्रो भए पुग्छ। रोड भन्ने चिज कस्तो रहेछ भन्दाखेरि गाडी पास हुने मात्र रहेछ क्या। त्यहाँ जब जब गाडी एउटा र आधा पास हुन्छ कि त दुईवटा पास हुन्छ नि, मान्छेले जिगज्याग गरेर मोटरसाइकलभित्र घुसाइदिएर एक्सिडेन्ट हुने कारण त्यो हो के, पटमूर्खहरू, एक्सिडेन्ट हुने कारण त्यो हो। हेर यहाँ, ल हेर यहाँ रोड, त्यो रोड भयो, राउन्ड बाटो यो, त्यो रोड भयो। अब फुटपाथ त्यहाँबाट यहाँसम्म फुटपाथ हुन्छ। म त नाच्दै हिँड्ने हो। म अर्को पनि अलिकति देखाउँला यहाँ के के समस्या छ मेरो, त्यो चाहिँ न्यु रोडका मान्छेहरूलाई बोलाउनु पऱ्यो। ल हेर त, यत्रो छ, एउटै कुरो कति देखायो भन्ला होइन, घुस्न पऱ्यो नि, घुस्न पञ्चेठा गोली हानेपछि मात्र घुस्ने हो तिमीहरूको कुरा। अब बाटो यो भयो, ल हेर त्यहाँ अब हामीलाई हिँड्ने बाटो किन चाहियो यत्रो बाटो? कठै नेपालमा भए त ठेल्ला काटेर राख्ने नि हुन्थ्यो, त्यो पनि पाउँदैन बालेनले अब, होइन त? देश विकास गर्ने हो नि त केटा हो। त्यही भएर न्यु रोडका त्यो आन्दोलनकारीहरूलाई चाहिँ यसो गरेर सल्लाह दिएर त्यसो नगरौँ भन्नु। ल हेर, हामी बाटो हिँड्ने बाटो पहिला यत्रो थियो, अब यहाँबाट हुन्छ यो बाटो, अब यहाँबाट हिँड्न पाइन्छ पछि। बस हिँड्ने, गाडी हिँड्ने यति मात्र हो, एक लेन मात्र पास भयो हुन्छ। म अझै उतापट्टि देखाउँछु, यस्तो अचम्म छ कि विश्वासै हुँदैन, विश्वासै हुँदैन यो चाहिँ के। अब यो सबै रोड हेर यहाँ कति राम्रो छ, यो सबै लहर कोचेर उतातिरबाट स्वाट्ट भएर देखाएको त कि छैन त भिडियोमा क्लियर, म त्यहाँबाट देखाउँछु है त। यत्रो ठुल्ठुलो बसहरू पास हुनको लागि ठ्याक्क बस मात्रै पास हुने, ट्रक मात्र पास हुने, गाडी मात्र पास हुने भए रोड हुँदो रहेछ। ल हेर यहाँ, अब यहाँ हेर बिजोग, यो रोड अब हाम्रो, अब म दैनिक हिँड्ने बाटो यति हो, यहाँबाट यति मात्र हाम्रो गाडी हिँड्ने। यो सबै फुटपाथ हो, त्यताबाट सबै फुटपाथ हो। मेरो घर चाहिँ अलिक परपट्टि छ। अब यहाँ माझमा अलिकति ग्याप हुन्छ नि, उताबाट गाडी आउँछ जान्छ, यो माझको ग्यापलाई चाहिँ हरियो चौर जस्तो बनाएर दुबो सुबो रोप्ने कि के गर्छन्, तर हरियो बनाइन्छन् क्या। रोड यत्रो भयो हुँदो रहेछ न्यु रोडवासीहरू, किन भन्दाखेरि यताबाट बाइक छिर्न पाएन, साइकल छिर्न पाएन, एक्सिडेन्ट हुँदैन के। खै बुद्धि हुन त नेपालीको बुद्धि यतातिर पछाडि हुन्छ भन्छन्, हो रहेछ कि क्या हो। अब म उ त्यहाँ फेरि अर्को पनि देखाउँछु है त ठाउँ, रमाइलो हुन्छ क्या। अहिले मैले देखाएको त्यहाँ भयो। अब यो बाटो चाहिँ यस्तो हो क्या, पहिला यसरी सर आउने जाने होइन, अनि यतापट्टि नि ठाउँ भयो, उतापट्टि नि ठाउँ भयो नि, गाडीलाई हिँड्न त सजिलो भयो नि पटमूर्खहरूलाई होइन। अब बालेनले के गर्यो, त्यो फुटपाथ ऊ त्यहाँबाट उयो कालो नयाँ फुटपाथ हो, अब यतातिर पनि यो फुटपाथलाई एक्सटेन्ड गरेर यहाँ पुर्याउँदैछ। त्यो भएपछि गाडी दुईतिर मात्रै, नो चान्स क्या ओभरटेकिङ र एक्सिडेन्ट हुनलाई क्या। यत्रो ठुल्ठुलो लोरी पास हुन्छ क्या त्यत्रो सानो ठाउँबाट क्या। बुद्धि धेरै भएका हामी नेपाली जनताहरू, त्यो बुद्धि नहुने बालेनको पछाडि लागौँ क्या बरु। त्यसको बुद्धि नै छैन क्या बालेनको। यत्रो सानो बाटोलाई उत्रो ठुलो फुटपाथ बनाउँछ मुला बालेन। के पढ्यो त्यो, के पढ्यो इन्जिनियर, के पढ्यो यस्तो पढ्नु चाहिँ यहाँ सुरु गरिसक्यो। यसलाई एक्सटेन्ड गरेर वहाँ पुर्याइदियो। त्यो रोड यत्रो सानो बनायो, त्यहाँ road by the way two way हो, टु वे। त्यो सेतोभन्दा यताबाट गाडी जान्छ, सेतोभन्दा उताबाट गाडी आउँछ, अनि उता सबै फुटपाथ।
त्यो न्यु रोडको लागि यो देखाइदियो भिडियो भने त पत्याउँदैन होला है। यो साले अनुदीप आचार्य भन्ने जातले पनि बालेनको के घुस खाएर चाहिँ बालेनले कहाँ के गरेर त्यसलाई भिडियो बनाएर पठा भनेर गरेर रहेछ भन्नेसम्म सोच शङ्का होला क्या। यो उपद्रवहरूको त दिमागभरि नराम्रो चल्छ नि हो गाडे। म त्यहाँ अझै राम्रो भिडियो देखाउँछु, हेर्दै गर्नु होला। ट्युन स्टे ट्युन है, गजबको भिडियो छ यो। अब रमाइलो दृश्य यो राउन्डबाट हेरौँ है त। यो राउन्डबाउटको यो पेटी ऊ त्यो भित्तामा थियो, त्यो भित्तामा पेटी पुरै ल्याएर यत्रो सानो बनाइदियो। अब यताको पनि सार्दैछ। म यो ठाउँ देखाउनको लागि म बाटो काटेर उता जाँदैछु है त, अनि म देखाउँछु त्यहाँ के भइरहेको छ। ल यो पेटी पहिला यत्रो थियो, यत्रो थियो फुटपाथ, अहिले डबलभन्दा पनि बढी लैदियो उतातिर। मलाई एकचोटि त मलाई रिस उठ्यो कि म भिएट चपर चलाउनुपर्छ, हार्ले डेभिडसन चलाउनुपर्छ यो बाटोमा, यो मोडाउनलाई त्यसै त गाह्रो हुन्छ है, झनै सानो बनाइदियो बा। एकछिन त कन्चाटा तात्यो नि मेरो नि रिसाले, तर के गर्नु, यो हुनेले रिसाउनु हुँदो रहेछ भनेर खुसी भएर बसिरहेको छ। ल यति सानो बाटोमा पनि यत्रो ठुलो गाडीहरू सुलसुल्ती छिर्छन्। अब यो साइकल लेन बनाइदियो यहाँ, यहाँ फुटपाथ यत्रो ठुलो फुटपाथ, मान्छे नाचेर हिँड्नु पाए। यो साइकल लेन हुन्छ, त्यो चाहिँ गाडीको लेन लगभग उत्रै छ साइकल लेन र गाडी लेन होइन। अब यो राउन्ड पहिला हाम्रो यहाँ यो हो, यो नयाँ हो अहिले, यति एक्सटेन्ड गरेर उता पुर्याइदियो कि। राउन्ड भन्दा झन् ठुलो ठाउँ दिनु पनि होइन, हामी जस्तो बुद्धि नभएका, त्यो इन्जिनियरिङ दिमाग नभएकाले त सोच्ने के अरे, हट ठुलो स्पेस पो चाहिन्छ त गाडीलाई होइन, नत्र एक्सिडेन्ट हुन्छ नि त भनेर सोच। यो पहिला पुरै राउन्ड बाट यति फुटपाथ थियो, यहाँ पुरै पहिला गाडी हिँड्ने ठाउँ थियो, सबै गाडी हिँड्ने ठाउँ थियो। त्यहाँबाट सही यहाँ गाडी यताबाट हिँड्थ्यो उताबाट हिँड्थ्यो होइन। अब हेर गाई यात्रा, मान्छे हिँड्ने सबै पहिला यति मात्रै थियो, अब त्यहाँ यो सबै चाहिँ खै के बनाउनु ला हो, जस गाडी चाहिँ छैन त्यहाँ, अब मान्छे त होला नि होइन। यस्तो चाहिँ गाडी पार्किङ पनि त्यहीँ दिएको छ। यो नयाँ फुटपाथ, अब यहाँ पनि पार्किङ पनि पाउँछ सायद। ओ मेरो साथीहरू हो यो, रिचर्ड, अल राइट नस्मी। ओ त्यो हाम्रो चाहिँ रेस्टुरेन्टको पार्टनरसिपमा हो, रिचर्ड त्यहाँ छ। I'm heading to town walking. Yeah. Wish me a luck. म चाहिँ 5 माइल हिँडेर टाउन बजारतिर जाँदैछु। पहिलाको फुटपाथ हेर्नु त्यहाँ, ऊ त्यो यो पहिलाको त्यो उता मात्रै हो, यो सबै नयाँ बनायो होइन। यो सबै पहिला रोड थियो, हामी यहाँ गाडी मजाले दौडाउँथ्यौँ। अब हेर गाई यात्रा बालेनको के सिकाइदियो बालेनले युकेमा पनि यार। यस्तो ल बाटो त यत्रो छ, सबै फुटपाथ मात्रै खाइदियो। यो चाहिँ सरकारी बसहरू भनौँ, अब बालेनको पनि भिजन मैले सुन्दाखेरि थाहा पाउँदाखेरि यस्तै यस्तै छ। यो बाटो भयो, यो सरकारी अब बसहरू आउँछ, बसको प्रतीक्षालय भयो यो चाहिँ होइन। बस आएर रोक्दाखेरि पनि बाटोलाई छेकेरै मेन बाटोमा बस रोक्छ, त्यसको मतलब अर्कोले ओभरटेक गर्न पाउँदैन, त्यसको मतलब पछाडि कुर्नु पऱ्यो बसको। त्यसले गर्दा के भयो, एक्सिडेन्ट कम हुने चान्स कति भयो, जिरो। एक्सिडेन्ट हुने चान्स एब्सोल्युटली जिरो। यो हो क्या बालेनको भिजन भनेको। तिमीहरू मुला झोला बोकेका छौ, नेतासित दौडेका छौ, त्यो बिचरा त्यो न्यु रोडका मान्छेलाई त म दोष लाउँदिनँ यार, सबै त्यो पार्किङको पैसा खानु नपाएर दिमागले काम गरे होइन, के दोष लाउँदिनँ होला है। करोडौँ अरबौँ आउँदो रहेछ वर्षमा पार्किङको, अनि तिनीहरूलाई त्यो बाटो र त्यो फुटपाथसित के मतलब हो? त्यो ओन्ली निड्स मनी, त्यही पनि ट्याक्स छलेर लुकाएर होइन। अनि त्यो लुकाइदिने र छलाइदिने को फेरि? त्यसो खप्पर सत्तामा बस्ने मान्छेहरू। अनि बालेनले भन्दैन सिंगापुर चलाइदिन्छु के सिंहदरबार चलाइदिन्छु, अनि ल अरू फोहोर फ्याँदैन, सिंहदरबारभित्र नेतालाई राखेर चलाउनु पर्छ है खास। मलाई गाली गर्नुहोस्, मर्ने गरेर भेट्टाउनु भने खोरमा नै हाल्नुहोस्, तर सत्य भनेको सत्य हो। म पनि एउटा नेपाली नागरिक हुँ, विदेशमा बस्छु, विदेशको नागरिक बनेर बसेको छु, तर यो मुटु मन मस्तिष्क त सधैँ मेरो नेपालको लागि मात्रै हुन्छ। बिहान उठेदेखि बेलुकासम्म मेरो कामै नेपालमा के भयो होला भन्ने टिभी हेर्ने, न्युज हेर्ने, त्यति हो मेरो काम। किनकि हामीलाई चिन्ता छ नेपालको, केही गर्न सकिँदैन तर चिन्ता छ। तर कसले गर्ला भन्ने आशा छ एउटा बालेनले। अब होपफुली बालेनले, Balen you are the leader of Nepal. म जस्ता विदेशीका नेपाली छोराहरू दाजुभाइलाई नेपाल लिएर आउने कोसिस गर्नुहोला, किनकि मैले त आफूले आफूलाई कसम खाएको छु नेपाल जान्न भनेर। किनकि नेपालले मलाई यति हेप्यो, यति पेल्यो, यति ठग्यो, यति लुट्यो, यति मूर्ख बनायो नि। मैले मेरो कहानी सुनाएँ भने बालेनको नि आँखाबाट आँसु आउँछ। म जस्ता धेरै छन् फेरि यो देशमा, विदेशमा म जस्ता धेरै छन् नेपालसित किचिएर निचरेर बिजोक भएर बसेकाहरू। त्यही भएर Balen, don't let us down. हामी यस्ता नेपालभित्र छातीभित्र राखेर हिँड्ने नेपालीहरूलाई नेपाल फर्किने अवसर बनाइदेऊ यार। त्यति भन्दै वर्क हार्ड, प्ले हार्ड, जय नेपाल। म कुनै पनि पार्टीलाई समर्थन गर्थेँ कि, तर कसैले नापेकै छैन। 30 वर्ष भइसक्यो खालि पत्तर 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 पत्तर। अनि त्यो मुला भाषण सुन्न जानेहरूलाई लाज लाग्दैन? अलिकति गिदी छैन दिमागमा? छत् भन्दै शान्तिको कामना गर्दछु।